नमस्ते सबैजनालाई हैन। आज चाहिँ हामी
गङ्गा दिदीको बिहेमा आएका छौँ।
गङ्गा दिदीको बिहेमा आएका छौँ।
हामीलाई चाहिँ रमेश दाईले फोन गरेर बोलाउनु भएको, तर गलत लोकेसन दिएको कारणले बाइक चाहिँ पारी मान्छे चाहिँ वारी भयो है।
पारी नै वारी हो, हामी वारी हो।
अब चाहिँ मन्दिर जाँदैछौँ हामी, यहाँबाट माथि मन्दिर जाने हो। अनि दिदीलाई चाहिँ वैवाहिक के अरे भन्न पनि आउँदैन, हामीले गरेको छैन नि त।
वैवाहिक जीवनको धेरै धेरै गरेको छैन, त्यही भएर उहाँको दिनचर्या राम्ररी बितोस्, यो पशुपतिनाथले रक्षा गरून् होइन। अब के कस्तो हुन्छ, चटक्क मिलेका खाइला त हल्का चट्ट परेका ज्वाइँ साहब छन् भन्ने हामीले खबर पाएका छौँ।
ठ्याक्कै
त्यो हुनाले हामी त्यो सबै खालका भिडियोहरू देखाउँछौँ।
हेनाजु पैसा कहाँ साट्ने के,
भिनाजु अब यहाँ पैसा साटेर लाने भन्ने कुरो पनि भएको छ, हामी त्यो सम्बन्धी कार्यक्रम
हामीलाई चाहिँ अर्डर काम पनि लगाइसक्नु भएको
लगत भइसक्यो। यस्ता चिजहरू पनि चाहिन्छ अरे बिहेको लागि, हेर्दै गर्नुहोस् है के के चाहिन्छ। यस्ता नरिवल पनि चाहिँदछन्, यस्ता चिजहरू पनि चाहिँदछन्।
के के भने
ल के के हुन्छ हामी माथि सबै देखाउँछौँ। न्याङ् जुमा यहाँ के भने स्याप्पा चुमा च्याप्पा, ल स्याप्पा। आजका हाम्रा बेहुला बेहुलीहरू हेलो हेलो यस्तो हुन्छ। लोकन्ती उहाँ, लोकन्ती उहाँ, जन्ती उहाँ, उहाँ मगन्ती, पानी पियन्ती, यस्तो हुन्छ। पानी पियन्ती लोकन्ती। तपाईँ चाहिँ के मान्छे देख्नै हुँदैन, भिडियो गरिहाल्नुपर्छ।
होइन यार, यत्तिको यत्तिको माहौल त खिचिहाल्नुपर्छ होइन।
तर म पनि अर्को साल त पक्का सिकिसकेँ है बा, तपाईँको जागिर मैले खाइदिएँ है फेरि।
खुसी छ? हुन्छ।
यस्तो पुरै मैले काम गर्न सिकिहालेँ, अब तपाईँको जागिर मैले सर्लेकै खाइदिएँ।
छोरी छोरी आमाको बिहे हेर्न बस्यो अरे।
अनि अर्को वर्ष मैले बाको जागिर खाइदिनु भयो, पुरै आउँछ मलाई। अनि यी सामान के के चाहिने नि थाहा भइहाल्यो, पुरै मान्छे को को चाहिन्छ नि थाहा भइहाल्यो होइन। होइन यी सब थाहा भइसक्यो मलाई। अर्को साल त मैले बाको यहाँ जागिरै हुँदैन, सर्लक्कै मैले खाइदिएँ अब जागिर। अब जागिर एक्सचेन्ज हुन्छ अर्को सालबाट।
जागिर एक्सचेन्ज।
सान भाइ, सान भाइ कान्छा हात के भएर यस्तो भयो, किन भाँच्यो त अनि? ओइ बाँदर बाँदर भाग्यो, बुटुटु भाग्यो, यस्तो हुन्छ बाँदर भागो।
राजा मेरो भ्लग त काण्ड पुग्यो नि, एउटै काम नलाग्ने, जाउँ फेरि खिचेर आउँ।
किन
यत्रो बेर खिचेको दिदीले त सिन्दुरै नलाई पोते लाएर बस्दा रहेछन् अघि न।
सुन्दर लाग्ने पोते त्यो भनेको के हो?
सिन्दुरै नलागेन पोते मात्रै लाएर बस्नु भएको रहेछ कि। अनि हाम्रो भ्लग त काम लागेन, फेरि खिच्नु पर्ने भयो नि त गएर।
त्यस्तो हुन्छ र?
हो अनि कहाँ त्यस्तो हुन्छ।
हुँदैन। अब अन्जानमा गरेका कुराहरू त यसले त उ गर्छन्। तर मासाला
मेरो त
यस्तो झम्ट्यो कि त्यसले ल्याड त। तर दाइ दाइ
तालिमको छोरीको पोखै चोरेर भाग्छन्।
त्यस्तो त अब पहिलोचोटि गर्न लागेको कुरो थाहा नभएर नि हुन्छ।
त्यो त हो कि, तर यही यिनीहरूले चाहिँ नराम्रो मान्ला नि।
आहे भ्युवर त देउता हो नि।
कमेन्ट गलत कामका कमेन्ट नगर न के
अँ
फेरि अर्को आइसक्यो आइसक्यो आइसक्यो, झरिसक्यो त्यसले।
यसलाई त यो त यस्तो हो नि त। बा तपाईँको काम गर्नु फटाफट, बाँदर भने काम मेरो भयो। आइज आइज, तेरो र ढाड भाँच्छु अहिले, ढाड आइज न। मै जस्तै बन्छु भनेर ठुलो उ गरेको छ, भेट्छ फेरि।
लट्ठी फ्याँकेर त्यसो गरेर त लट्ठी म दिन्छु लट्ठी तिमीलाई।
त्यस्तो हुँदैन, नै हुँदैन, मलाई त मारिहाल्छ, हुँदैन क्या,
म आउँछु ल, म आउँछु नि त। यता ल्याउनु, यता ल्याउनु, म आउँछु के, म आउँछु नि त। ल ल, म आउँछु, ल जाऊ, ल जाऊ, ल जाऊ,
मार्छ क्या। तर केही नलिकन त्यस्तो त मार हुँदैन क्या दाइ।
म आइहाल्छु के, आइहाल्छु।
टोकेपछि त टोकिगयो नि भने त्यस्तो गर्न हुँदैन, नगरौँ भोट नगरौँ।
ल ल जाऊ, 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 जिस्काऊ
चप्पल चाहिँ फुकाल्न पाइन्छ पाइँदैन?
हुन्छ।
ल्याएर हल्ला
के हो त्यहाँ आउँदैन।
तर हुँदैन दाइ यार, मार्छ मलाई।
यसले।
ल जाऊ त अब।
तपाईँ त त्योभन्दा 10 गुणा हुनुहुन्छ अनि भागिहाल्छ।
हजुर
ल
भाइ, 100-100 रुपियाँ।
बाँच्दो रहेछ।
10 वर्ष पुगे बाँच्छु।
सबैले जल हालौँ, पानी खुवाउनुपर्छ गाईलाई।
माउ 100 वर्ष।
गाई भने चाहिँ कुन हो बा?
फुलले हालौँ न हो।
गाई भने चाहिँ कुन, 10 कि 100? 100 रुपियाँमा त ऊ छ त अनि गैँडा छ त।
गाई भयो नि, त्यो गाईलाई सम्झाएको त मैले।
तर गाई नै हुनुपर्थ्यो क्या मेन त होइन।
10 अंशको एक अंश, 10 अंशको एक अंश।
हजुर
इलामबाट गाई चाहिँ कसरी लिएर आउनु भाइ?
पूजा गर्नु त सबैले पूजा गर्नु।
उइजु न।
नमो गोभ्य यतै गर्नु है।
यस्तो कस्तो राम्ररी भएर बस्नु भयो क्या तपाईँ।
ओम नमो गोभ्य श्रीमती वत्सलाय
केही बोल्न मन लाग्यो क्यामेरामा, अलिक पर गएर बोल्छु ल, देखाउनु ल मलाई।
हो के बोल्नु पऱ्यो बोल्नु त?
ल बसेँ, म बसेरै बोल्छु, सल्लाहको कुरो हो गाइस।
ए बस ल।
म चाहिँ त्यहाँ हेरेर बसेको है। अनि 100 रुपियाँ चाहिँ माउ रे, 10 रुपियाँ चाहिँ बाछो रे। बाछो 10 के अरे, बाछो 10 वर्षको भएछ। त्यहाँ 1000को हाले अब हजुरबा हजुरआमा भन्थ्यो कि।
ए भने
अनि मलाई चाहिँ के लाग्छ भने यो पुरै तिहाईमा है भेटी चढाउने भन्छन्, भेटीलाई पूजा गर्ने भन्छन्। भेटी भनेको जहिले कोइन पैसा सिक्का पैसालाई भनिन्छ, यो नोट पैसा पछि आएको होइन, यिनलाई कहिले भेटी भनेर पूजा गरिन्न गाइस। यो कुरो चाहिँ हाम्रो शास्त्रमै छ होइन, पढ्नै पर्छ होला सायद यो कुरा होइन, किनकि हाम्रो भेटी भनेको त्यो हो।
शास्त्रमै छ पढ्ने।
अनि भेटी चढाउने ठाउँमा यार यति नै तोकेर यति चढाउनु पर्छ, यति नै राख, त्यो कुनै पनि ठाउँमा हुँदैन।
अनि
हामीले लास्टमा टिका लाएर खुसीले दिने त्यो छुट्टै छ होइन।
हो त्यो चाहिँ हो।
तर पूजा गर्ने ठाउँमा म एकचोटि केमा बसेँ भने के रुद्र पूजा कि के लगाएर होइन, रुद्री होइन, उयो के अरे तुलसा मोठको बिहे गर्दाखेरि बिहे गऱ्यो भने केमा गर्छन् नि, धोती सोती लाएर बसेको।
रुद्री रुद्री भन्ने। ए अँ त्यो के
मलाई त के भन्छन्, पुरै त यतिको पैसा राख भन्छन्, सिधै तोकेर के। मैले त सिधै भनिदिएको, यो चाहिँ सिस्टम भएन है।
त्यसरी भने यो सिस्टम चाहिँ भएन।
अनि बाँचेका मान्छेलाई सुख सुविधा दिएर तिमीहरू होइन चिसो भुइँमा नसुताऊ, खाटमा सुताऊ। त्यो मान्छे मरेपछि गाईदान गरेर तिमीहरूले पुण्य कमाउनु है। पुण्य कमाउने भनेको खाट पहिला किनेर खाटमा सुताऊ, अनि बल्ल कमाउँछन्। बुढा भएको बाबुआमालाई भुइँमा चिसो भुइँमा सुताएर मार्छन्, अनि मरेकोलाई खाट दान दिन्छन् यार बाहुनलाई।
यस्तो मार्छन् अनि मरो
त्यही खाटमा आमालाई सुताओ न,
कमसेकम खाट गाई रे, गाईको दुध खानिदिया भए त अलिकति वर्ष बाँच्थे।
अलिकति बाँच्थे हो, त्यो चाहिँ गर हो, धर्म त्यहाँ छ, यहाँबाट गर।
त्यो चाहिँ यस्तो हुन्छ तर राम्रो कुरो
शिव भगवान् खुसी भयो मसँग पछाडि।
यस्तो भएर यहाँ चाहिँ अब ल ठिकै छ। अब हामी देखाउँछौँ अन्तिमसम्म चाहिँ हरकतहरू ल त्यसको लागि चाहिँ यहाँ च्याप्पा। आज हाम्रो दिदीको चाहिँ बिहे ए यस्तो हुन्छ।
छोडा गर्भ स्वाहा, स्वर्ण शुक्ल स्वाहा, पल्लुमा स्वर्ण शुक्ल स्वाहा, स्वर्ण स्वाहा, स्वर्ण सूर्य स्वाहा।
म चाहिँ जन्ती अथवा लोकन्ती जे भन्दा नि हुन्छ त्यही हो।
कुशादिकमान उठाउँछ।
ए
तपाईँ त्यसमा बस्नु लाग्नुभएको?
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
एकछिन एकछिन एकछिन, प्लास्टिकको छ न यो पानी छ नि त, त्यो प्लास्टिकको छ।
हो भद्रं कर्णे विशृणुयाम भद्रं पश्यन्ते। अब एउटा कुस लिएर पानी सुहाउनु त। हरि ओम तत्सत् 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 तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु। हरि ओम तत्सत् तत्सत् ओम विष्णु विष्णु ओम गोत्र अमुक अमुक मम अगुवा कर्माणि आरो
बाले जानेर पढ्यो कि नजानेर पढ्यो भने यसरी।
करणे भेटेको देवीको प्यारे पञ्चानेभ्यो विनाकादि पञ्चलोकपाल देवेभ्यो अग्नि आदि पञ्चादि देवेभ्यो इन्द्रादि सत्यकालेभ्यो धुरदश वसुभ्यो धुरदश वीरभद्र एकादश देव्यो ओरादि मातृको आवादि सदमरुर विनायकं ब्रह्मा विष्णु तथा वनस्पतिभ्यो तथा प्रधान देवेभ्यो चतुष्षष्टिभ्यो पञ्चभ्यो षड विष्णुभ्यो द्वादश देवताभ्यो द्वादश शान्तिभ्यो षड श्राद्धभ्यो षड बातेभ्यो। के अरे इन्डिया बम्बई, यहाँ त्यो एकचोटि पत्रकार आएको रहेछ बम्बईबाट, अरू कोही थिएन, मेरो जम्मै ऊ लिएर गयो।
तपाईँको भिडियो तर तपाईँले वर्षमा कतिवटा बेचे गर्नुहुन्छ भने लेखाजोखा राख्नु पर्थ्यो कि।
अनि पर्सनैको के अरे उहाँ बुढीको के अरे बर्खन्त नि मैले गराइदिएँ। युट्युबहरू त 20 जना थिए
ए पर्सेन्टे
ए पर्चन्डेको तपाईँले गराइदिनु भएको हो?
गराइदियो।
त्यही भएर पर्ने त्यस्तो बुहारिने भएर छ।
अब केपीको कहिले गराउनु त तपाईँले?
अब केपीको त यसो त छिपिसक्यो, के गर्ने गर्ने।
प्रचण्डको छोरो अहिले छिटो।
तपाईँ के गर्ने त अब? केपीको नि तपाईँले गराउने सोचमा हुनुहुन्छ कि?
नेता जतिको जम्मै मैले गराउनु त होला नि, मैले जुट्छ के गर्नु?
भनेपछि तपाईँले त्यो चाहिँ बिहे गरेपछि एउटा पानो कापीमा चाहिँ चक्क लेखाजोखा गरेर राख्यो भए चाहिँ त्यो चाहिँ गर्नु पर्थ्यो क्या तपाईँले।
त्यो चाहिँ गर्नुपर्ने रहेछ। कतिवटा गरियो भन्नु त्यो इन्तजामै हुँदैन फेरि आफूलाई।
होइन, त्यो पछि माथितिर गयो भगवान्ले नि तैँले कतिवटा चाहिँ बिहे गरेर आइस भनेर माथि के जाने स्वर्गै पुग्यो भने,
हेर हेर, तैँले बिहे गर्दा जोडी अहिले पनि लड्दैछन् भने माथिबाट देखाउँछन् नि।
तर त्यो चाहिँ लेखाजोखा राख्यो भने चाहिँ माथि पछि लाग्थ्यो रहेछ।
दिदी मुसुक्क एकचोटि मात्र,
हाने छन्
भित्र अहिले भाटो हुनुहुँदो रहेछ, भित्रको कुरो बोल्ने, बाहिर मात्रै नबोल्ने।
एकचोटि एकचोटि
लाल लागेको छ दिललाई।
जाने भए जाउँ माया घुमेर आऊ माया।
केपी प्रधानमन्त्रीको के अरे राशिफल र मेरो राशिफल एउटै हो।
ए केपीको र तपाईँको राशिफल एउटै हो?
म यहाँ होम हाल्छु, ऊ प्रधानमन्त्री चलाएको छैन।
ए टेक
यो कसरी एउटै राशि हो भने चाहिँ कसरी यसरी हुने गयो त नि?
मकर राशि हो कि उसको र हाम्रो, ऊ मकर राशिको, म नि मकर राशि हो।
एउटै गोत्रको, एउटै जातिको, एउटै प्रजातिको हो क्या?
एउटै गोत्र एउटै राशि हुँदैन, गोत्र चाहिँ फरक फरक छ, ओलीको र हामी पोखरेलको, तर के अरे राशि चाहिँ एउटै हो। ऊ खड्ग प्रसाद ओली हो, हाम्रो खबरै उठाएको छ क्या।
ए तर कसरी चाहिँ यसो यस्तो हुनुभयो?
तपाईँले चाहिँ यो चलाउनु पर्ने भयो है।
ओम गङ्गणाधिपतये नमः, ओम श्रीकृष्णाय नमः, ओम
केपीको र तपाईँको जन्म एउटै साल पऱ्यो कि के त?
मभन्दा जेठो छ कि
तपाईँभन्दा जेठो हो? ए तर
भेट भएको छ कि छैन तपाईँको केपीसँग?
होइन। अब यसो छ कि के परमा यसो गरेन उसो गरेन भने त्यो ठाउँमा हामी जाँदा पनि अलमल्ली नै हुन्छ। गर्ने कार्यकर्ता अलिक वरपरकाले गर्दैन भनेदेखि त अनि के अरे फटा हुँदैन, बनाउँदैन।
अलमल्ली नै हुन्छ, फटा नै हुन्छ हुन चाहिँ।
हो कि होइन भन्नु न, भन्न सजिलो छ,
लगाइ आज चाहिँ हाम्रो दिदीको बिहे हो।
भन्न सजिलो छ, गर्न गाह्रो छ।
गर्न गाह्रो छ, गाह्रो छ।
ल
हरे ओम गणानान्त गणपति गो हवामहे, प्रियान्त प्रियपति गो हवामहे, निधिनान्त निधिपति
फर्क बिहे हुँदैन अरे अनि भन्दै
यस्तो भन्नुहुन्छ उहाँ।
गो हवामहे, भवक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ
कस्तो भइरहेछ आमाको बिहे
ल ल कन्टिन्यू हुँदैछ, बिहे हुँदैछ भने यहाँ हुँदैछ बिहे भट्टाभट।
प्रजापतये स्वाहा, ओम प्राणेभ्यो नमः स्वाहा, ओम ब्राह्मणेभ्यो नमः स्वाहा, ओम इन्द्राय नमः स्वाहा, ओम आग्नेय स्वाहा, ओम हेमाय नमः स्वाहा, ओम नैऋत्यभ्यो नमः स्वाहा, वायुभ्यो नमः स्वाहा, ओम वायुभ्यो नमः स्वाहा, ओम सोमाय नमः स्वाहा, सोमाय नमः स्वाहा, ओम शनाय नमः स्वाहा, ओम ब्राह्मणेभ्यो।
उहाँ पनि बेहुलो हो, हुनेवाला बेहुलो। ए उता पनि भइरह धमाधम, उहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। यस्तो हुन्छ। यता पनि बिहे भट्टाभट भइरहेछ है। आज त कम्तीकम लगभग 70वटा बिहे भइसक्यो। हे नरौ नरौ हे दुलाई नानी,
गाउँमै जुठा हाल्नु।
हे तेरिका यता त ला नरौ नरौ हे दुलाई नानी, मार्न होइन पाल्नलाई होला नि, हुक्का चिलिमले हुक्का चिलिमले कति दिन बाँच्ने हो। हे तेरिका। यता हामी यता के हो?
कता हो दिदी?
हे ल स्वयम्वरको बेला भयो। मलाई पहिल्यैदेखि बाहुन बन्न मन लाग्यो क्या लाग्न चाहिँ
उहाँले
यस्तो। हे यस्तो गर्नुपर्ने रहेछ बिहेमा आई। सिक्दै गर्नुपर्छ यस्तो कुरो त, सिक्नै पर्ने कुरो रहेछ क्या यस्ता चिजहरू चाहिँ। यस्तो साइडमा बिहे भयो कि आज पानी परिरहेछ क्या होइन सर? पानी परिरहेछ यताबाट, यताबाट बिहे भइरहेछ।
अब यहीँ राख
कति फन्का घुम्नु पर्ने हो बा?
3 घन्टा
3 फन्का हो।
अलि यता आउनु सामु हुनुहुन्छ।
ल है यतातिर सुन्दै यतातिर अर्कै हुँदैछ। ल त्यही हो। यसलाई चाहिँ के भन्छ अरे बा?
आउनु तिमीहरू
बा यसलाई के के गरे भन्छ? ए स्वयम्वर भने आइरहेछ।
स्वयंवर स्वयंवर।
ल स्वयम्वरको हुँदैछ यहाँ। ल
हाम्रो दिदीको चाहिँ स्वयम्वर हुँदैछ।
स्वयम्वरको बेला रहेछ अहिले। ल लाउने कार्यक्रम भयो है।
ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम लक्ष्मी।
ए ल हाँसौँ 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 हाँसौँ।
केटाको छैन औँठी,
यस्तो हुन्छ।
केटाको ठिक हुँदैन होला है।
त्यो त पछि लाउने हो क्या बा, अहिले भने त यसो तपाईँले तिर्पान के फेरि अर्कै खालको।
होइन भयो भयो अब तपाईँले घुँडा देऊ त, एउटा घुँडा देऊ न यसो।
ए बाले सिकाउँदैछन् पो हो, यस्तो गर्नुपर्ने रहेछ है।
ल तपाईँहरू पछाडिबाट
ल है
ओहो ल निधारमा माया गर्नु पर्यो एकचोटि भेनाजु।
ल यतिको हरकत हामीले गरेर भ्याइसक्यौँ। अब देखाउँछौँ है फेरि। चाहिँ हाम्रो जन्ती बनेर आएछन् उहाँहरू चाहिँ बिहे हेर्नलाई यहाँ।
आप लोग का शादी ऐसा होता है, कैसा होता है? हिंदी मालूम है कि नहीं? हिंदी मालूम है।
यी मनो चिया चाहिँ भयो कहाँ चाहिँ म चाहिँ
झापुन्ने।
क्याबाट के त्यहाँबाट यस्तो हुन्छ। उहाँहरू चाहिँ यस्तो हेर्न आइरहनु भएको छ यहाँ चाहिँ।
एकदमै उहाँलाई चाहिँ बिहेमा देखेर होइन अर्कै लाग्दो
कस्तो हुँदैछ सर तपाईँलाई? ल्याएर यस्तो हुन्छ अनि।
यहाँको
ल है, हाम्रो यसको नाम के हो बा?
यसको नाम के हो? लगन पोते।
ए लगन पोते। ल लगन पोतेको बेला भयो।
है।
ल मन्त्र पढ्नु, मन्त्र पढ्नु बा, मन्त्र पढ्नु भट्टाभट।
ओम स्वस्ति स्वस्ति न इन्द्र
ताली बजाउँ ल सबैले।
ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ओम शुभ लगन शुभ लगन शुभ लगन। है ए नानी आऊ न यहाँ मिलाऊ।
क्या क्या
भोलि नै माथि भयो तिम्रो फोटो। यो लगाऊ। तदेव लग्न सुदिन तदेव तारा बलं चन्द्र बलं तदेव विद्या बलं दैव बलं लक्ष्मीपते स्मरामि।
ल है, ल है,
शान्तकारं भुजगशयनं पनुनाम सुरेश्वरं विश्राम दारुं गगन सदृशं मेघवर्ण शुभ लगन शुभ ताली पड्काउन है।
ल
मङ्गलं विष्णु भगवान्
ताली पड्काउँ त, ताली पड्काउँ, ताली पड्काउँ सबले,
मङ्गलाय
तनोहरी
तदेव ताराबलं चन्द्रबलं तदेव।
ताली पड्काउँ स्वाहा। ल है,
लक्ष्मी
ल यसको नाम चाहिँ के हो बा?
यो लगन गाँठो है त।
ए लगन गाँठोको बेला भो। ल लगन गाँठोको बेला।
यहाँ पनि दुईटा पैसा ल्याउनु त है।
अर्को दुईटा पैसा
यो बेहुलीको उसमा हुन्छ है, बेहुलीको कम्मरमा हुन्छ यो पैसा। यो बेहुलीको कम्मरमा बसिरहन्छ। ल यो ल्याउनु त। ओम श्री सती लक्ष्मी पत्नी बहुराती मैखान
ल के के हरकत हुन्छ हामी देखाउँछौँ।
सकिन्छ कसौँ है।
तानौँ तानौँ कसम,
तानौँ तानौँ दिदी,
प्रेमको गाँठो, प्रेमको गाँठो यो
प्रेमको गाँठो रे है।
प्रेमको गाँठो
ल
है।
जति सक्यो त्यति बलियो बनाउनु पर्यो। भेना तान्नु ल, जति सक्यो त्यति बलियो बनाउनु। त्यो प्रेमको गाँठो हो, त्यो कहिले चुडिनु भएन है।
ताती तानौ है, तानौ,
है ल तानौँ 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 दिदी, तान्नु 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 तान्यो,
नछोडौँ है, नछोडौँ, तान्यो
मान्छेको बल मिल्छ र।
तान्नु पऱ्यो नि त। अनि
भयो बा।
यो कम्मरमा सिउरिनु त नानी, यति यति झुन्ड्याएर ल, यति चाहिँ पछाडि झुन्ड्याइदिनु, ठ्याक्कै यो उलाएर यहाँ बाँध्नु ल।
यो यस्तोमा बाँधिदिनु।
माथि बाँध्नु कम्मरमा, त्यो पेटीनेरि बाँध्नु।
ल ल ल बा,
कम्मरमै बाँध्दैन, घुमाएर घुमाएर बाँध न।
होइन हो, कम्मर घुमाउनु घुमाउनु घुमाउनु
ए यसरी
हे दिदीले बुझ्यो, तपाईँले कुरै बुझ्नु भएन।
होइन, त्यो अनि पोते मुनि भएन।
के थाहा त मैले बिहे गरेको छैन।
उहाँले कहाँ गर्नु भएको त अनि?
डल्लो चाहिँ अगाडि बनाऊ न, डल्लो चाहिँ अगाडि।
यो यसरी।
पछाडि लैजाऊ, बराबरी नबनाऊ न, एउटा छोटो बनाऊ भएन हो, एउटा छोटो बनाऊ अनि एउटा लामो बनाऊ।
अब त्यसलाई बाँधेको बराबर नबर
बिहे गरे खान त भने दिदीले नि कहाँ बिहे गरे खान त होइन?
अहिले त्यो समातेर हिँड्नुपर्छ गृहस्थ
दिदीले कुरो बुझिसे। ल
खै हामीलाई त यहाँ सिउरेर गराएको थियो गुरुले।
है, त्यो गुरु जान्नु
बाला
दिनकै झगडा
एकछिन बिजी छु है बाबु।
अर्को बिहेको सम्पर्क आइसक्यो त बालाई।
दाँत छुटेछ, चौबन्दी दाँत छुटेछ होइन।
बा
गुरुले राम्रो नपढेर हाम्रो दिनकै झगडा भयो।
हरे
उहाँको फेरि
कोही खोइ
खै पै
बाको अर्को बेको फोन आयो क्या बा?
यता यता आउनु न तपाईँ, यता पछाडि दुईटा दुईटा उसमा
बाला अर्को बेको फोन आयो क्या हो?
हो त्यसमा समाउने होइन लगन गाँठोमा।
एक दिनमा 10वटा बिहे हान्ने भने चाहिँ राम्रै हुँदो रहेछ है।
जहाँ पनि जतिखेर उ गरे पनि फोन आए पनि काहीँ जाने
यस्तो कार्यक्रमहरू नि गर्नुपर्ने रहेछ है यहाँ खुट्टा टेकेर।
जुन
ए यस्तो यो चाहिँ के गरे अब?
यो शिला अर्को गोडामा
त्यो गरे चाहिँ के हुन्छ, त्यसको अर्थ चाहिँ के हो?
यो शिलामा बुझाएर ल हो, ल उता घुमेर आउनु।
ए यस्तो ल यस्तो कार्यक्रम पनि भयो है हाम्रो यहाँ। ल उहाँ त खतरा मर्दै हो आजको, एक्लै दिदीको हात माग्न आयो क्या होइन, कुरै छोडिदिउँ अब भनेपछि।
नयाँ टाइपको पालो यति भएको छैन होला, उहाँले सेटै गरिदिनु भयो। सिंह लाएर यत्रो समाजको अगाडि आफ्नो श्रीमतीलाई मन परेको मान्छेलाई भगाएर छाड्नु नै भयो। ल यस्तो हुनु पऱ्यो क्या, माया गर्ने मान्छे यस्तो हुनु
राजा हुने विनियोग स्वाहा स्वाहा।
यस्तो।
एकैचोटि जी जी जी।
ल ताली बजाऊ, ताली हो। त्यो गऱ्यो भने चाहिँ के हुन्छ बा?
हामी कर्म गराउने भने यो हो क्या।
ए कर्म गरा भने दुईवटा ढोक्यो भने चाहिँ कर्म हुँदछ। ल
ल यहीँ भयो, यहीँ भयो।
यस्तो कार्यक्रम भयो है। यस्तै प्रजातिको बिहे चाहिँ म 5-7 ठाउँ हेर्न चाहिँ मैले भ्याएँ भने यस्तो बिहे चाहिँ म आफै गरिदिन्छु आमा।
त्यहाँ तल फुलपत्र
यसो है बा, यस्तो बिहे चाहिँ मैले 5-7वटा चाहिँ यस्तो बिहेमा ट्याक्कै हिँड्यो भने एउटा बिहे चाहिँ मै ठोकिदिन्छु कि।
एकतालि कुदिहालौँ त।
कहाँको मान्छे ऊ यहाँ भाइ।
जाउँ न बाबु, यो अर्को खुच्चो चाहिँ लिएर आउनु।
हेत ल त ल म लिएर फर्स्टचोटि बिहे गर्दाखेरिमा चाहिँ यस्तो सिन्दुर लगाउनु पर्ने रहेछ क्या होइन।
यता यता
भोलिबाट चाहिँ रातो, आजबाट चाहिँ यस्तो खालको सिन्दुर लगाउनु पर्ने रहेछ क्या फर्स्टचोटिमा चाहिँ होइन बा? ल ए तपाईँको ल बा यस्तो हुन्छ।
म चाहिँ हाल्ने कम्प्लिट भयो।
ल
यो त अनि तिमीले त हाल्छ, मैले त हाल्न मिलेन नि त। त्यो रमेश दाइले
स्याप्पा।
दीपनारायण नमः, कलशाय नमः, गणेशाय नमः,
ए तपाईँले हेर्न मिल्दैन अब?
ए
अग्नि देवताभ्यो
अब सिन्दुर त त्यही मैले
के जाने तपाईँ?
नमः, प्रजापतिभ्यो नमः,
कहाँ जाने?
अब
सर्वेभ्यो नमः।
नरुनु ल,
अनि हाम्रो
रुन चाहिँ नरुन है,
नरोइ जानु ल।
हेर्न मिल्दैन र।
हेलो।
हेलो ए यस्तो हुन्छ। बेला भयो।
सूर्यनारायणलाई आकाशमा आकाशमा
ल गाइज, यता चाहिँ अब सिन्दुरको टाइम भयो है।
मैले हेर्नु है छोराछोरीले हेर्नु हुँदैन।
देवता,
कोही सिन्दुर हाल्न नमिल्ने मात्रै आएको छैन आउनु पनि।
सिन्दुर हाल्नको आफ्नो बिहे हो र अर्का बिहेमा कता सिन्दुर हाल्नलाई यस्तो गर्छन् क्या उहाँहरू सबै। सिन्दुर हाल्न हुँदैन भने ए हेर्न हुँदैन भने
वास्तु देवता ओम सप्तसंदेव्यो नमः, 33 कोटी देवताभ्यो।
नमः स्वा। ल ल है सिन्दुरको बेला भयो है हाम्रो चाहिँ भेनाजु तमतर।
भेनाजु तम तयार हुनुहुन्छ, हाम्रो भेनाजु चाहिँ तम तयार हुनुहुन्छ। भेनाजु कतिको एक्साइटेड हो सिन्दुर हाल्न?
ल है
भेनाजु कतिको एक्साइटेड हो सिन्दुर हाल्न?
हो
है
ल है ल है
नानी तन्केन भने
यो सिन्दुर जसरी तपाईँहरूको जिन्दगी सधैँ रङ्गिन होस् है।
हर्ष मनले ल है भेना।
यो सिन्दुरको कलर जस्तै तपाईँहरूको जिन्दगी सधैँ रङ्गिन होस्।
खड्के भयो नानी, अलिकति यता, अलि यता यहाँ छड्के भयो कि
छड्के भयो।
हो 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 हो।
सिकाउनु है बा, सिकाउनु राम्रोसँग सिकाउनु। तपाईँले पो बिहे गरिसक्नु भएको र थाहा त अनि उहाँले त फर्स्टचोटि हो अनि
अनि यत्तिकै बुझ्नु चाहियो क्या मान्छे।
कहिले पो फर्स्टचोटि हो?
तपाईँले त अनि कति हो हजुर?
माथिसम्म यो अहिले यसो गरेर यहाँ माथि लगायो नि, माथिसम्म माथिसम्म लगायो नि।
ल है बा
हो यसो यसो होइन, बुढी औँलाले दिपाटी गर्नु पाइन्छ।
बुढी औँलाले भेना
अनि
अलिकति तल झार्दियो त नानी, अलिकति तल झार्दियो थोरै।
माइती पक्षले ए उहाँ त माइती पक्ष होइन क्यारे, माइती पक्ष कोही हुनुहुन्न नि यहाँ?
के थरी हो, हामी पनि नपऱ्यौँ कि।
खै के थरी पो।
बुढा थुच्चे
ए मावली चाहिँ पऱ्यो हाम्रो, मावली त्यो हेर्नुहुन्छ।
ए ल कतिचोटि हो बा?
ल भयो भयो, राख्नु।
भयो ल है शुभ कार्य सम्पन्न भयो। ल
त्यो रुमाल लगाइदिइहाल्नु छ, अहिलेको रुमाल खै
ल रुमाल रुमाल
दिदी, ए दिदी खै हाँस हाँसु हाँसु।
बा त्यो रुमाल आइदियो भने चाहिँ के हुने हो?
सिन्दुर छोपेको यो सिन्दुर अर्काले देख्यो भने अलिक खराब सङ्गततिर जान्छ भनेर अनि त्यो छोप्नको कारण त्यो हो।
देखाउनु
ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद है।
ए ल
बहिनीको साथी नै रहेछ ऊ त। अनि
अनि
कस्तो जुरेको क्या साथी।
अहिले एक दुईजना के अरे एनिभर्सरी मनाउन आउनुभएको ठ्याक्क फोटो खिच्ने ती
ल ल ल
धेरै धेरै धन्यवाद। अब भोजमा जाने हो, अब चाहिँ खाना चाहिँ लाएर गाइज
बा बिहे सकियो हो र?
उता फर्किनु, उता फर्किनु हो।
दिदी त मुसु मुसु हाँस्दै हुनुहुन्छ।
त्यो मुर्छा परेको सिन्दुर खोइ त जुरुक्क उठाएर उता राख्ने काम हो, बोकेर हो।
ल हेर्नुहोस् त। ओहो ल
डल्लो पार्लो।
ल ल पार्नु भयो।
ओहो दिदी लु
कति फेर उचाल्नु पर्ने बा?
एकचोटि भयो भाइ
ए एकचोटि भयो भन्नु त।
ए खैसक्यो, के खुवाउने हो, के के खेलाउने हो त्यहाँ मुनि।
ल ल
अब
जुठो खुवाउने कतिखेर हो बा?
दाइ आउनुभयो बिचरा है।
जोड्नु गोडा जोड्नु, गोडा जोड्नु क्या, गोडा जोड्नु क्या हो।
तपाईँको दिदीलाई सिन्दुर हाल्यो नि।
तपाईँको सिन्दुर दिदीलाई सिन्दुर हाल्ने मान्छे उता हो, बे ढोग्नु दिदीले हो,
ओहो
भाग्यमानी ल
दिदी खुसी हुनुहुन्छ। ल
तथास्तु।
अब
लु
यसलाई चाहिँ के गरे भन्छ बा?
सुपारी खेलेको है।
सुपारी खेले?
जुवारी खेल्ने बेलामा फोन गर्नु भएको
यता उता यता उता
हाल्नु
तपाईँ।
ए
अब यताबाट यता फेरि पास गर्ने हो,
ले गाइस, सुपारी खेल्ने
ए
फेरि उता यता।
बेला भएको छ यहाँ चाहिँ।
फेरि उता हो।
सुपारी खेल्ने
मम्मीलाई बोलाएर देखाइदिनु
हामीले नि एकचोटि गरे हो क्या बा, अलिअलि थाहा छ।
ल
यस्तो हुन्छ।
खेलौँ खेलौँ ल खेलौँ, पछि खेल्न पाइँदैन यसरी।
मन्दिर।
आउनु।
ल त ल,
भाइ यो तान्नु पर्यो, तान्ने त होइन के हो,
ओम मङ्गलम विष्णु भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुनः अलि राम्रोसँग तिमी के हेर्छौ?
अँ भने बालाई टेन्सन परेछ।
सिक्दै पनि गर है,
कसले जित्ने मात्रै भनी हुन्छ यो कुरो तानातान गरेर। ओम मङ्गलम विष्णु भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
बरु अरू मान्छे अझै राखेको भए हुन्थ्यो नि त।
अझै
तान्नेमा त राखौँ न यार।
मङ्गलाय तनो हरि।
लडिन्छ त्यो कारण दुईजना काफी हुन्छ यिनीहरूको।
अन्त साइड त हो नि,
यो सकेन कसले
ल ल ल ल ल, बेहुला पछाडि जित्यो।
ल जितिहाल्यो।
गर्नु पर्थ्यो नत्र हाम्रो बहिनीले जित्ने थियो क्या, थाहै पाएन हो, थाहै भएन।
ल यस्तरी भयो,
बेहुलापट्टिले जितिहाल्यो नि यहाँ।
यो यता फर्किनु, यता फर्किनु।
बेहुला पटेल जित्यो, जित्न चाहिँ अब ल।
कमजोरी पऱ्यो क्या तान्नु।
उहाँको अझै बाँकी छ टाइम। दाइ भाइ दाइ उहाँको अझै टाइम बाँकी छ होइन? के हामी एकवटा बाटाबाट उठाएर लिएर हो?
ए बाबा यताबाट आयो यार, ग्याङ आयो कहाँ आयो?
यता ग्याङ आयो, यस्तो आयो।
त तल बसेर बाबु, तल बसेर त भनाइ मान्छ।
आम्मामा, उहाँ दिदीको बिहे त सम्पन्न भयो, अब हाम्रो पनि गर्नु पऱ्यो क्या सम्पन्न।
प्लिज एउटा हेरिदेऊ न यार,
तर ऊ यसरी यस्तै होला हालत फेरि बिहे गरेपछि।
यसको पेटा तँलाई त्यसरी झुन्डेको आइज न, आइज त यहाँ झुन्डी होइन।
तर बाटाबाट उठाएकोले बाटामै लगेर छोड्छ गाइज, त्यस्तो काम चाहिँ नगर्नु होला होइन।
बाँदरलाई ए खाजा खुवाउने बेला भयो क्या बाँदरलाई,
मेरा प्यारा प्यारा दर्शकबिनहरू, यसको छुट्टी भए जस्तो छ बाँदरको।
खाजा हाल्न आएको।
यता यस्तो छ, उता उस्तो छ। ऊ यता यसलाई पो दसैँ आएको त।
कस्तो अनुहारको आयो यार।
यसलाई टेन्सन परेछ फेरि। ल यस्तो भइरहेछ। ए आयो फेरि लग्यो, फेरि लग्यो त्यसले।
रितेश टोक्छ है भन्दैछु नि, नरिस।
बिहे गर्ने उहाँहरू,
यहाँ आऊ।
टोक्छ नि एक ठाउँ बस्नु रितेश।
उहाँ यसले भोज खाइरहेछ क्या, बिहे उहाँहरूको भोज उहाँले उसले खाइरहेछ यस होइन, भोजद्वारा भइरहेछ,
भोट चाहिँ यिनीहरूको भइरहेछ, पेट पूजा भइरहेछ।
पेट पूजा भइरहेछ। ए
तर्स्यो पनि त बोलेको देखेर।
मेरो भाइको टिका लाउने पालो आयो।
यसो गर्नु
ओम धर्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरो हरो पापानी रक्षे चनिका धन धान्य पशुन भोग लाभ संवत्सरम दीर्घमायु मन्त्रार्थ सबला शङ्ख पुनः शङ्ख मनो सचना बुद्धिना
चाँडै बिहे होस् भन्नु न। तर मैले केही बुझिनँ बा,
अलि बुझ्ने गरी दिनु त आँसु।
तिमीलाई बुझ्ने गरी संस्कृत बुझ्नु लाउँदैन।
नेपालीमा भयो नि दुईवटा भन्नु न बुझ्ने तरिकाले, मैले त बुझिनँ त।
अब छिटै छिटै बिहे होस् यताउता,
राम्रो होस्, आयु राम्रो होस्, दीर्घायु होस् भनेको छ कि छिटै
अँ
छिटै बिहे होस् भन्दिनँ।
बिहे होस्, फलोस् फुलोस् ल
छिटो छिटै त हुँदैन बा,
केपी बाले अनि त्यहाँ 30 वर्षमा 3टा सन्तान पाउनु भनिसक्यो, यसमा के भन्नुहुन्छ तपाईँ?
पाउनु भने केही त
केपी बाले 30 वर्षको उमेरमा 3टा सन्तान पाइसक्नु भनिसके, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषय केपी बाले सन्तानै हुँदैन भन्ने ऊ छ, के को तिनवटा सन्तान, त्यो पर्ने सन्तान चाहिँ राखेको छ।
ल
बिहे सम्पन्न भयो, शुभ कार्य सम्पन्न भएको हामी घोषणा गर्न चाहन्छौँ है त।
सम्बन्ध
ल भाइको भ्लग आजलाई यति नै हुन्छ होला सायद होइन।
ल ल
जति पनि भ्युवरहरू हुनुहुन्छ भाइलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
तपाईँहरूको सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन है।
ल भेना, ए नलजाउनु दिदी, नलजाउनु।
ल दुईजनाको जुठो बाँदरले खायो, अब त बाँकी राख्दैन त्यो घर घरमा जान्छ पछ्याएर।
अब घर घरमा जाने पक्ष हो नि।
तिनीहरूले थोरै खाए, दिदीलाई दिए, दिदीले
ल आज चाहिँ हाम्रो
त्यहाँ केही राख्नु
त्यस्तो त कहाँ लान दिनुहुन्छ? ए दिनुहुन्न लान त्यसलाई, त्यो त कहाँ ओ लान दिनुहुन्न नि दाइ। यो त अहिले तँलाई यो लाठोले भेट्छ फेरि अहिले, तँलाई त घोचेरै मार्छु म।
न के गर्न सक्नु।
ए यताबाट हाम फाल्यो।
ल के भन्ने,
इ इ ल ल ल भेना बधाई छ तपाईँलाई धेरै धेरै होइन।
धेरै धेरै बधाई छ वैवाहिक जीवनको शुभकामना है।
अँ ल दिदी तपाईँलाई धेरै धेरै बधाई छ है।
ल दिदी यता आउनु त,
ल आजको कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भएको छ, त्यही हो।
ल यता, ल ल यता हेर्न हाँस्नु ल।
ल चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ एन्डिङमा। ल तपाईँ किन यस्तो भएको, बस्नुहोस्, एउटा फोटो खिच्नु पर्छ क्या। ल ल सबैजना बसेर एउटा ट्याक्क पारेर फोटो सेल्फी हानौँ त ल।